बुढानीलकण्ठ नगरपालिकासितै जोडिएको दुईटा विषयका विषयमा कुरा गर्न आएको। मेलम्चीको जुन इस्टिमेट र सर्वे भएको खानेपानी थियो त्यसको चाहिँ बहुपक्षीय के अरे बहुवर्षीय योजनाका रूपमा 2 अरब करिब करिब 15-20 करोडको 3 वर्षका योजनाको रूपमा त्यो चाहिँ स्वीकृति भएर अब यही हप्ता एक हप्ताभित्र टेन्डर आह्वान हुन्छ। विशेष चाहिँ अर्थमन्त्रीज्यूको हिजो योजना आयोगको सदस्य हुँदादेखि के अरे उपाध्यक्ष हुँदादेखि गर्नुभएको हुनाले यसमा हामी चाहिँ यसमा अरू होइन खुसी व्यक्त गर्न आएका हौँ। योजना परिसकेको छ, ठेक्का अगाडि बढिसकेको, तर काम नभएर दुःख भएको। माथि त्यो 13 नम्बर वडाका साथीहरू अहिले धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ माथि चुन्नीखेल भन्ने त्यो शिवपुरीको ठिक्क तलको भागमा बस्नुहुन्छ। उहाँहरूको त अस्ति नाकाबन्दी नै भयो। यो बाटोको सन्दर्भमा चाहिँ अलिकति अर्थमन्त्रीज्यूकै पहल उसबाट त्यसको अलिकति पहल भइदियोस् भन्ने हाम्रो चाहिँ रहेको छ।
पानी चाहिँ 24 घन्टा चाहिँ पुग्दैन। जुन बेला मेलम्ची सुरु गऱ्यौँ 17 करोड लिटर पानी दैनिक भनेर भन्यौँ, त्यति बेला काठमाडौँमा 10 करोड लिटर पानी चाहिन्थ्यो। त्यसपछि वीरगन्जसम्म पखाल्ने भन्यौँ 7 करोड लिटरले। अब त काठमाडौँ पखाल्ने त होइन, भाँडा माझ्न पनि नपाउने, पिउन मात्रै पुग्ने पानी हुने स्थिति बन्यो।
ठेकेदारहरू र यो सडक विभागको बिचमा केही विवाद छ, त्यो बिचमा मैले अलिकति अर्थको सरसचिवसित पनि कुरा गरेको थिएँ, अलिक अगाडिको कुरा हो। मेयरज्यू, हाम्रो सल्लाहकार अच्युतजी र साथीहरू, हामी चाहिँ आज दुईवटा विषय विशेष गरी अब बुढानीलकण्ठ नगरपालिकासितै जोडिएको दुईवटा विषयका विषयमा कुरा गर्न आएको। अब एउटा विषयमा चाहिँ मान्य अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि भन्न आएको। त्यो भनेको चाहिँ खानेपानीको विषयमा साथीहरूसित नि सबैसित मैले भन्न पाएको छैन, यो अस्ति मात्रै चिठी अगाडि बढ्यो, अर्थबाट चिठी अगाडि बढ्यो। मेलम्चीको जुन इस्टिमेट र सर्वे भएको खानेपानी थियो त्यसको चाहिँ बहुपक्षीय के अरे बहुवर्षीय योजनाका रूपमा 2 अरब करिब करिब 15-20 करोडको 3 वर्षका योजनाको रूपमा त्यो चाहिँ स्वीकृति भएर अब यही हप्ता एक हप्ताभित्र टेन्डर आह्वान हुन्छ। तपाईँले मलाई पटक पटक उहाँ यसको लागि सबभन्दा धेरै खानेपानीमा चाहिँ उहाँ एकजना हुनुहुन्छ हाम्रो देवानजी, उहाँ 12 नम्बर वडामा बस्नुहुन्छ, त्यो अलिकति हाइटमा खानेपानीको उहाँलाई साह्रै ठुलो अप्ठ्यारो पनि छ। सिङ्गो कपन नै वास्तवमा बुढानीलकण्ठ नगरपालिका त्यो एरिया नै खानेपानीको सबभन्दा ठुलो समस्या हो। यसमा चाहिँ उहाँलाई हामीले आभारै व्यक्त गर्नुपर्छ। सुरुमा रिङ रोडभित्र दिने नदिने के अरे रिङ रोडभित्र मात्रै दिने भनेको ठाउँमा उहाँ योजना आयोगको उपाध्यक्ष हुँदादेखि सुरु भएको यो पहल अहिले त्यहाँ बाहिर पनि खोल्ने भनिसकेपछि र त्यहाँ हामीले सर्वे गरायौँ, इस्टिमेट गरायौँ र अहिले चाहिँ त्यो स्वीकृति भएर अब यो हप्ताभित्र टेन्डर आह्वान हुन्छ। त्यो करिब करिब 2 अरब 14देखि 16 करोडको 3 वर्षीय आयोजना छ र त्यसले चाहिँ सिङ्गो अब मेलम्चीको खानेपानीको पाइप बिछ्याएर काम अगाडि बढ्छ। त्यसो भएको हुनाले अब विशेष चाहिँ अर्थमन्त्रीज्यूको हिजो योजना आयोगको सदस्य हुँदादेखि के अरे उपाध्यक्ष हुँदादेखि गर्नुभएको हुनाले यसमा हामी चाहिँ यसमा अरू होइन खुसी व्यक्त गर्न आएका हौँ। त्यसमा एउटा यो विषय रहेको छ। त्यसै भएर धेरै साथीहरू आउनु भएको छ। यो एउटा विषय। अर्को चाहिँ अलिकति अब तदारुकता लगाइदिनु पर्ने योजना परिसकेको छ, ठेक्का अगाडि बढिसकेको, तर काम नभएर दुःख भएको। त्यो भनेको चाहिँ बाटोको कस्तो स्थिति भयो भनेर भन्दाखेरि अब ठेक्का छैन भने ठेक्का छ, तर 3-4 वर्ष भइसक्यो थप्ने थपिरहेछ, काम भएको छैन र अब जान नहुने त्यहाँको चाहिँ अवस्था छ। पानी परे पनि घाम लागे पनि जुनसुकै अवस्थामा पनि जान नहुने। अलि माथि त्यो 13 नम्बर वडाका साथीहरू अहिले धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ माथि चुन्नीखेल भन्ने त्यो शिवपुरीको ठिक्क तलको भागमा बस्नुहुन्छ। उहाँहरूको त अस्ति नाकाबन्दी नै भयो बर्खामा, त्यहाँ चाहिँ कुनै पनि बाटो छैन, त्यहाँ 3-4वटा उहाँहरूको जानुपर्ने निकासको बाटो एउटा पनि नभएको एउटा स्थिति भयो। अब हिजो बर्खा रहेको थियो, त्यसको एउटा भनौँ न अब न्यु पनि भनौँ अथवा यथार्थ पनि थियो, गर्न सकिँदैन थियो। अब त त्यो सकियो। अब अहिले फेरि अलिकति टाइममा तदारुकता भनौँ भने अर्को बर्खा नि आइहाल्छ, फेरि उस्तै भइहाल्छ। त्यसो भएको हुनाले यो बाटोको सन्दर्भमा चाहिँ अलिकति अर्थमन्त्रीज्यूकै पहल उसबाट त्यसको अलिकति पहल भइदियोस् भन्ने हाम्रो चाहिँ रहेको छ। त्यस हिसाबले पनि हामी दुईवटा विषयलाई विशेष प्राथमिकता राखेर आज चाहिँ भेटघाट गर्न आएका हौँ।
पानी चाहिँ 24 घन्टा चाहिँ पुग्दैन, यसमा हामी स्पष्ट हुनुपर्छ।
24 घन्टा त हामी अपेक्षा पनि छैन।
24 घन्टै पानी पुग्दैन, के निश्चित घन्टा मात्रै हुन्छ। अहिले हामी जुन बेला मेलम्ची सुरु गऱ्यौँ 17 करोड लिटर पानी दैनिक भनेर भन्यौँ, त्यति बेला काठमाडौँमा 10 करोड लिटर पानी चाहिन्थ्यो। त्यसपछि वीरगन्जसम्म पखाल्ने भन्यौँ 7 करोड लिटरले। अब त काठमाडौँ पखाल्ने त होइन, भाँडा माझ्न पनि नपाउने, पिउन मात्रै पुग्ने पानी हुने स्थिति बन्यो 17 करोडले। अब अहिले हामीलाई 27देखि 30 करोड लिटर पानी दिनको चाहिन्छ। त्यो पानी पुरा गर्नलाई हामीले चाहिँ त्यो लार्के र चाहिँ याङ्गीको चाहिँ योजना नजोडी भएको छैन।
याङ्गी
त्यो दोस्रो चरणको प्रक्रिया पनि अघि बढिसकेको छ।
हामीलाई भनिए अनुसार त्यो चाहिँ 2 देखि 3 वर्षको बिचमा त्यो कम्प्लिट हुन्छ, किनभने त्यो त्यति लामो कुरो छैन। जहाँ बढी हडल थियो त्यो हामीले यता क्रस गरिसक्यौँ। सहरी क्षेत्रको चाहिँ संरचना र यो पाइपको नेटवर्क पनि बिछाइसकिएकै हुन्छ। त्यसो भइसकेपछि विस्तारित गरिने, दोस्रो फेजमा विस्तार गरिने क्षेत्रहरूमा समेत रिङ रोड बाहिर काठमाडौँ उपत्यकाका मुख्य सघन बस्तीहरूमा पनि पुग्ने गरी। अब अहिले कपनको कुरा गर्दैछौँ, रिङ रोड बाहिर धापासी एरियामा पनि त्यो आउँछ होइन। भोलि 5 नम्बर प्रदेशको साथीहरू आउनुभएको छैन यहाँ, तर आउँदाखेरि धापासी एरिया पनि त्यत्तिकै सघन भइसकेको छ। त्यस्तो अरू पनि एरियाहरू। त्यसो हुनाले हामीले यो पहिलो फेजको पाइप ओछ्याउने काम यहाँ सिद्ध्याइसक्दा उहाँ चाहिँ त्यो उहाँहरू चाहिँ सर्वे गरेर पानी चाहिँ मेलाम्चीमा खसालिसक्नुपर्ने भएको छ क्या, त्यो सँगसँगै गर्नुपर्ने छ।
सर्वे र एस्टिमेट र सर्वे गराउनु।
अब यो एडिबीको काममा, दातृ निकायहरूको काममा, हाम्रो ठेकेदारीको प्रक्रियामा समय चाहिँ लाग्दो रहेछ। मेरो आफैले एउटा प्रस्ताव बनाउने, यहाँ पास गर्ने, बोर्डमा लाने, तपाईँको बोर्ड मिटिङ कहिले हुन्छ भन्यो भने अब बोर्ड मिटिङ मार्चमा हुन्छ भन्छ। उनीहरूले एउटा मिटिङको लागि 6 महिना लेट टाइम लिन्छ एउटा एजेन्डालाई। त्यसमा त पर पर सरिरहेको छ, तर हामी चाहिँ छिटो गरिदेऊ भनिरहेको छु। मैले एडिबीको प्रेसिडेन्टलाई नि मनिलामा भेटेर भने त्यसलाई त्यो मेलाम्चे खानेपानीको त्यसलाई पनि आइडिया रहेछ क्या, अनि उसले पनि ल ठिक छ हामी यसलाई पिकअप गर्छौँ भनेको छ। छिटो गराउन खोजिरहेका छौँ। र अहिले हामीले एडिबीलाई धेरै फोकस गरेको भनेको यही खानेपानीमा र केही सडक आयोजनामा हो, अरू छर्न खोजेको छैनौँ। त्यसो हुनाले यो क्रमशः व्यवस्थित हुँदै जान्छ। अब सडकमा अलिकति समस्या छन्, सडकका आयोजनाहरू अन्डर फन्डेड छन् हाम्रा। अब हिजो हामीले जुन किसिमले सडकहरू विस्तार गर्छौँ भन्दै आयोजनाहरू थप्दै लग्यौँ, आवश्यकता पनि हो, तर स्रोत हामीसँग छैन। अहिले 1 खर्बभन्दा बढी बजेट, 1 खर्ब 7 अर्ब बजेट भौतिक योजना मन्त्रालयमा छ, तर उहाँहरू मर्मत सम्भारकै बजेट नभएको भन्नुभएको छ। र सडकमा चाहिँ हाम्रा केही व्यथितिहरू पनि छन्, खास गरी ठेकेदारीसँग सम्बन्धित व्यथितिलाई हामीले नियन्त्रणै गर्नुपर्ने छ। अब सार्वजनिक खरिद ऐनमा संशोधन गरेर हामीले अलि अलि नियमितता ल्याउने, त्यसमा निर्माण गरिसकेपछि मर्मतको जिम्मेवारी समेत निश्चित समयसम्म मर्मतको जिम्मेवारी समेत तोकेर त्यसअनुसार काम गराउने, गुणस्तर कायम गराउने कुराहरूमा पनि लागिरहेको छ। त्यसको संशोधनको प्रक्रिया अघि बढाइएको छ। र अब ठेकेदारको क्षमता बढाउने, मुख्य कुरो क्षमता बढाउने भनेर पनि हामी सरकारले नै एउटा चाहिँ यो इक्विपमेन्ट लिजिङ कम्पनी खोलेर अलि अलि ठुल्ठुला हेभी इक्विपमेन्टहरू लिजमा दिने र उनीहरूलाई काम गराउनलाई सहयोग गर्ने, त्यसको पनि एउटा चाहिँ कार्यविधि हामीले बनाइराखेका छौँ। बजेटमा भनेको कुरा छ, यो गर्छौँ। अब निजी क्षेत्र हामी यसमा सहभागी हुन्छौँ भन्नुभयो, ल आउनुहोस् भनेको, अब नाफा नहुने भयो भन्न थाल्नु भएको छ उहाँहरू। यो त नाफा नहुने भयो, अब चाहिँ यो त रिटर्नै नआउने रहेछ भन्न थाल्नु भएको छ। त्यसैले बुझिन्छ नि, कम नाफा, नाफा त हुन्छ तर कम नाफा हुने बित्तिकै उहाँहरूलाई आकर्षण भएन। तर सरकार आफैले पनि यो गरिसकेपछि यो ठेकेदारी काम गर्नेहरूलाई दुई तिनवटा कुराहरू हामीले गरिदिनु पर्ने। एउटा इक्विपमेन्ट छैन, पहिले त क्षमता अनुसारको काम दिने, दोस्रो इक्विपमेन्ट छैन इक्विपमेन्ट लिजिङ कम्पनीबाट दिलाइदिने, अनि तेस्रो कुरो स्थानीय तहमा निर्माण सामग्रीको अभाव हुन नदिने। यो चाहिँ बेला बेला बिग्रेको व्यथिति भएको छ। अनि त्यसपछि स्थानीय रूपमा हुने अवरोधलाई हटाउन स्थानीय परिचालन गरेर सहयोग गरिदिने, उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर। कामको गुणस्तर हेर्ने विषयमा सङ्घीय सरकारको कार्यक्रम भए पनि प्रदेश र स्थानीय तहबाट अनुगमन हुने र निगरानी हुने मेकानिजम बनाउनु पर्ने, यो भएको छैन। अहिले हामीले अब सङ्घले बनाएको यो भनेपछि हेर्नै नपर्ने, आँखै अर्कोतिर फर्काएर हिँड्नुपर्ने त होइन नि, तर त्यहाँ त्यो संयन्त्र नभएकोले कसैले प्रश्न गर्यो भने यो तपाईँको चासोको विषय होइन भनिदियो भने त्यहाँ ठाउँ छैन। त्यो भएर त्यहाँ अनुगमनमा भूमिका हुने किसिमको व्यवस्थापन पनि हामीले त्यो सार्वजनिक निर्माण सम्बन्धी काहीँ न काहीँ व्यवस्था गरेर जानुपर्ने हुन्छ। नभए आफ्नै आँखाको अगाडि व्यथिति भएको जनप्रतिनिधिहरूले देखिरहनुहुन्छ, त्यहाँ आफ्नो अधिकारको रूपमा भन्न सक्ने ठाउँ छैन। त्यस्तो चाहिँ हामीले अन्त्य गर्नुपर्ने पनि देखिएको छ। र अब समन्वयको कुरामा अब सडक बन्ने, ढल खन्ने, विद्युतका पोल खन्ने, झिक्ने, यी कुराहरूमा हामीले धेरै प्रयास गरे पनि काहीँ न काहीँ अन्तर मन्त्रालय हाम्रो समन्वयको समस्या हो, बजेटको पनि समस्या हो। हामीले सडक खन्न, सडकको लागि पैसा दिएका हुन्छौँ, विद्युत प्राधिकरणलाई पोल फेर्ने अथवा पोल झिक्ने पैसा हुँदैन, अनि उसले चाहिँ आफ्नो बजेट साइकल पर्खिन्छ। त्यसो हुनाले कतिपय ठाउँमा सडकको ठेक्का दिँदै हामीले यो काम चाहिँ सडककै अङ्ग बनोस् भनेर गर्नुपर्ने भएको छ। जस्तो चाबेल जोरपाटी होइन, अब त्यत्रो सडक भयो बन्ने भयो बौद्ध परसम्मै भनौँ न, अब ढलको प्रोभिजनै नराखी गऱ्यौँ, किनभने ढल उसको जिम्मेवारी थिएन भनियो, तर समस्या त पर्यो नि। त्यसो हुनाले सडक बनाइरहँदा सडकभित्रका कम्पोनेन्टहरू के के हुन् ती सबैलाई एकीकृत ढङ्गले लिएर जानुपर्ने र त्यो कस्टिङ त्यसैमा बिल्ड गरेर लानुपर्ने भयो क्या अब। अनि अहिले हामीले क्याबिनेटमा छलफल पनि गरेका छौँ, त्यो आज टुङ्गोमा पनि पुगौँला। बिजुलीको पोल उसैले हटाइदिन्छ, रिप्लेस गरिदिने गर्छ, चार्ज उसले विद्युत प्राधिकरणलाई गर्छ, त्यसो गर्ने गरेका छौँ। अहिले केही हामीले अरू पनि औद्योगिक सडकहरूमा पनि के गरियो, विद्युतहरूमा पनि अस्ति हामीले डिसिजन के गर्यौँ भने यस्ता कार्यक्रमहरू गर्दा निजी क्षेत्रले गर्ने हो भने उसैलाई गरिदिने, तर उसले तिर्नुपर्ने रोयल्टीबाट त्यो हामीले दिनुपर्ने पैसा कटाउँदै लिएर जाने, यसरी गर्नु परेको छ। मूलत बजेटमा परेको र कार्यक्रम ठेका लाग्न नसकेको, ठेका लागेर पनि काम नभएकोमा तपाईँहरूकै निगरानी चाहिँ महत्त्वपूर्ण हुन्छ। यो काम किन भएन, किन ठेकाको काम अघि बढेन, किन निर्णय गर्नु भएन, निर्णय भए पनि ठेकेदारले किन काम गरेन, काम गरेर पनि किन गुणस्तरको गरेन, यो कुरा चाहिँ फेरि अब हामीलाई भन्दा तपाईँहरूले नै नजिकबाट देख्नुभएको हुन्छ। यसमा चाहिँ अङ्गो सरकारलाई तपाईँहरूको सहयोग यसमा अपेक्षा गरिएको हुन्छ।
त्यो हामी असम्भव कुराको उसमा लागेर पनि त्यो भएन। तर अब एउटा आउटर रोड चाहिँ चाहिन्छ फेरि त्यो, किनभने सहरको विस्तारमा त त्यसै पनि चाहियो।
त्यो चाहिन्छ, फेरि सहरको विस्तारमा त फेरि पनि चाहियो भन्ने कुरा हो।
हाम्रो प्रदेश गौरव
एउटा गरौँ, गरेपछि अलि माथि नै गरौँ, आउटर भनेर त्यो जे भनौँ अलि त्यहीँ नै गरेर गरौँ।
अब जहाँ बस्ती कम हुन्छ त्यहीँ नै मतलब चाहिँ गरौँ, बरु त्यही काठ खपत भयो भने कि दिएन एउटा दिउँ।
काँच अब त ठिक हुन्छ अब त।
अब यो आउटर रिङ रोड चाहिँ सम्भावना कमै देखियो। अब मेट्रोतिर जानु हो भने बरु सम्भावना हो होइन, रिङ रोडै अब घर मासेर र जग्गा दिएर मान्छे तयार छैन, त्यो सम्भव छैन। ल एउटा अरू केही छ?
भनेपछि अब
अब यहाँ अलिकति वडा अध्यक्षहरूको केही छ भने उहाँहरूका स्पेसल ल ल लागेको छोटोमा ल उहाँ 13 होइन बसेरै हुन्छ।
अलिकति लागेको कुरा भन्नु मन लाग्यो। फेरि नमस्कार मेरो है। ठिक छ सर।
13 नम्बर
तपाईँको अस्ति छ नि अहिले जुन हाम्रो 10, 11, 12, 13 र 2 मा एउटा पहिला ठेक्का भएर काम भइरहेको ठाउँमा तपाईँको एउटा कामै नगराउनुको लागि एकदमै मिहिनेत गरेर लागिरहेछ।
माथि बस्यो उठ्यो।
मलाई चाहिँ आज हामी भेला भएको पनि त्यही एरियाको मान्छे हो। उनीहरूको सोच के छ भने म त्यहीँ बस्छु, त्यहाँ पनि हाम्रो प्रदेश सभाको एउटा मानिने बस्छ। उनीहरूको भित्री योजना अहिले के छ भने अब सङ्घ हाम्रो, प्रदेश हाम्रो, स्थानीय सबै यिनीहरूको सरकार। हिजो अलिअलि उहाँहरूले मेहनत गर्यो, टेन्डर गर्ने काम भयो, काम थाल्ने भइरहेछ, काम अन्त्य भएको छैन, सकेको छैन। अब उनीहरूले 4 नम्बर क्षेत्रको अहिले मानिने बकैदा उसको संसदीय कार्यालयले लेखेर सडक विभागमा यो कामहरूलाई अब रोक्ने, ठेक्का थप्न नदिने समय अनि रिटेन्डर गराएर फेरि काम गर्ने भन्ने खालको सोचले अगाडि बढाएको छ। उसको मनसाय के हो भने अहिले हामीले यो काम सबै थाल्ने गरेको काम सबै पिच भएर राम्रो बाटो बन्यो भने भोलि कसले जस दिन्छ भन्दाखेरि स्थानीय तहमा हामी छौँ, हामीले जस पाउने हो, प्रदेशमा हाम्रै सरकार छ, हामीले जस पाउँछ, सङ्घमा त झन् ठुलो हाम्रो सरकार छ, कसले गरेको भन्दा भोलि हामी छाती पिटेर एउटा हामीले काम गरे भन्ने खालको हामी लाग्ने भयो। अब उसले के सोचेको छ, यो जस यिनीहरूलाई अब कुनै पनि हालतमा दिन्न, यो काम गर्न नदिने, अहिले हाम्रो जय अवस्थामा हिलो मैलो छ, जेसुकै होस् मलाई मतलब छैन, तर काम कुनै पनि हालतमा हुन नदिने भनेर बकैदा तपाईँको हामीले फेसबुकमै पठाएको छ, उसले लेखेर सडकमा लग्यो। अब अलिअलि हामीलाई पनि त काम होस् भन्ने शुभचिन्तकहरू मान्छेहरू छन्, उनीहरूले हुँदैन है यस्तो लागेको छ। मैले पनि फेरि सुन्ने बित्तिकै मैले भनिहालेँ, कुनै पनि हालतमा हामी काम गर्छौँ, हाम्रो ऊ भन्दा पनि हाम्रो राजनजी हुनुहुन्छ, उहाँबाट हामी लागेर यो काम चाहिँ ठेकेदारलाई टाइम थप्ने, कसरी टाइम थप्ने भन्दाखेरि सेड्युल दिने, यो वर्षभित्र त कुनै पनि हालतमा सबै काम सक्नुपर्छ, टाइम थप्दाखेरि यो काम सकाउनुतिर हामी लाग्नुपर्छ। उनीहरूको उद्देश्य काम नगराउनु भएको हुनाले अलिकति चाहिँ मैले मन्त्रीज्यूलाई कारवाही गर भन्ने लागेको छ, ध्यान आकर्षण गर्न चाहेँ।
कारवाही गर भन्ने
तर त्यो कुरै लोकली गरेर
हामीले चाहिँ कुनै पनि हालतमा यति बेला गराउन खोज्ने हो,
हामी चाहिँ फकाएर काम छिटो गराउने, ऊ चाहिँ कारवाही गरेर अर्को गराउने,
लोकली
यतातिर हामीले ध्यान दिन चाहिँ मलाई जरुरी लाग्छ।
यसमा स्लो हिसाबले चाहिँ असफल बनाउने कुराहरू नियत भएको।
हो, काम लगभग 75% सकिसकेको छ, 25% काम रोकेपछि फेरि जिरोमा जान्छ, हो कोही आउँदैन।
ठेकेदार चाहिँ भूमिगतै छ, फेरि आउँदैन आउँदैन, जति गर्ने भने पनि आउँदैन,
अहिले त मोबाइल अफै छ, मोबाइल अफ गरेर आएछ।
यतातिर चाहिँ हामीले एकदमै ध्यान दिन जरुरी छ, ठेकेदारलाई बोलाएर छलफल गराएर अबको यति समयमा तिमीले काम सघाउने नसकाउने भनेर एकपल्टलाई हामी सबै बसेर काममा त हामी एकदम तडक साथ फिल्डमै बसेर काम गरिरहेको छ, हामीलाई थाहा छ कति काम के के गरिरहेको छ भनेर एकपल्टलाई टाइम थपेर सेड्युल त्यही भन्छ।
पैसा छैन भन्छ उनीहरूले, पैसा छैन भन्छ, पैसा नभएर नगरे
उनीहरू काम नगराउन लागेको छ। त्यस कारण चाहिँ मेरो चाहिँ अब अहिले हामी यो काम सकेन भने अब 5 वर्ष हामीले के हुँदै हुँदैन त्यो बाटोको नाम छैन। अब अर्को त हिजोको ठेकेदारले उसले मुद्दा हाले होइन, उनीहरू त त्यसलाई मुद्दा हाल्न लगाउने, काम नगराउने यो उद्देश्यको साथ
होइन नै पैसा छैन भनेको थियो भने होइन।
सबै ठेकेदारलाई पैसा नसकिया हो कि भुक्तानी गर्न।
लागेको छ। त्यस कारण चाहिँ मैले ध्यान आकर्षण गराउनु
यसमा म अलिकति थपौँ है। अथवा यसमा दुईवटा कुरा, एउटा कुरा के छ भने यी ठेकेदारहरू र यो सडक विभागको बिचमा केही विवाद छ। हाम्रो यति पैसा बाँकी छ दिएको छैन भनेर उसको कम्प्लेन छ, उसलाई भन्छ हामीले दिने प्रक्रियामा छौँ, अर्थ मन्त्रालयले दिएको छैन, पैसा दिएको छैन भनेर उनीहरू भन्छन्।
मन्त्री।
त्यो बिचमा मैले अलिकति अर्थको सरसचिवसित पनि कुरा गरेको थिएँ, अलिक अगाडिको कुरा हो।
तर अब हामीले यहाँबाट पठायौँ भन्नुहुन्छ उहाँहरू, उसले पैसा पाएको छैन भनेर चाहिँ उसले त्यो बिचमा खेलिरहेछ। अलिकति चाहिँ त्यहाँ केही न केही।
त्यहाँ दुई किसिमको समस्या छ। एउटा चाहिँ सबै भुक्तानी दायित्वहरू हामीले बेहोरेका छैनौँ, अनियमित भएर ठेकापट्टा लागेका, अपारदर्शी ढङ्गले लगाएका, बजेटै नभएर जथा मुखले बोलेका र ठेका लागेका, प्रक्रिया नपुगेका चाहिँ ती रोकिनै पर्ने हुन्छ, त्यो रोकिएका छ। तर केही नभए पनि प्रक्रिया पुरा भएका र चाहिँ गएकाहरूमा स्रोत अलिकति कम भएकोमा पनि थपेर पनि दिने गरिएका छौँ। अहिले सबै कामहरू, हाम्रा निर्माणका कामहरू, विकासका कामहरू असारमा मात्रै हुने त होइन नि, भुक्तानी पो असारमा हुन्छ त। अनि असारसम्मै भुक्तानी पर्खिनुपर्ने स्थिति कहाँबाट बन्छ? काम पुस माघ फागुन चैतमा पनि भइरहेको हुन्छ नि, अघिल्लो वर्ष पनि भएको कामको पनि त भुक्तानी अर्को वर्ष असारमा मात्रै हुन्छ नि। भनेपछि त्यो असारै पर्खाइरहँदाखेरि कसले कसको शक्ति कति प्रयोग गरेर कसले चाहिँ हामीले बढी होइन आफ्नो आफ्नो कुनै स्वार्थ छ भने पुरा गर्न सकिन्छ भन्ने एउटा दाउ त्यो हो। दोस्रो सरकारको चाहिँ कुरा के हो भने सरकारको बजेटमा निश्चित बजेटहरू तोकिएका हुन्छन्, कहाँ काम हुन्छ कहाँ काम हुँदैन, कहाँ राजस्व उठ्छ कहाँ उठ्दैन भन्ने हिसाबले जाँदाखेरि वैशाख पछाडि अलिकति पिक्चर क्लियर हुन्छ र क्लियर हुँदै जाँदाखेरि त्यो बेला चाहिँ अनि हामीले के भन्न सक्छौँ भने ल यहाँनिर पैसा बचत हुने रहेछ, यहाँ भुक्तानी देऊ, यहाँ यति राजस्व बढी उठ्यो, हामी यति थप लगानी गर्न सक्ने भयौँ भनेर भुक्तानी दिनु भन्ने आंशिक रूपमा चाहिँ जेठ असारमा हुने भुक्तानी भनेको चाहिँ त्यो बजेट खर्च हुने नहुने स्थितिपछि हामीले स्रोतान्तर रकमान्तर गरेर दिन सक्ने स्थितिले हुने कुरो हो, त्यो अलिकति हो। बाँकी कुराहरू चाहिँ काम अगाडि गरे पनि भुक्तानी नदिने र अन्तिमसम्म चेक नकाट्ने। चेक काट्ने कुरामा पनि दुई तहका मान्छे छन्, एउटा परियोजनाको चेक काट्ने, अर्को कोले निकाले त्यसको भुक्तानी स्वीकृत गर्ने र भुक्तानी दिने। मैले कोले निकायमा एक दिन पनि एक्स्ट्रा चेक राखेको रहेछ भने स्पष्टीकरण सोध्ने भनेको छु। एक दिन, सिम्पली एक दिन मात्रै पनि बढी चेक राख्यो भने त्यो इन्क्वायरी हुन्छ, किनभने चेक काट्ने त्यो चाहिँ त्यो भुक्तानीको लागि माग गर्ने र भुक्तानी दिने निकायको बिचमा त पत्रचार भएको रेकर्ड हुन्छ। किन यो होल्ड गर्नु पर्यो भनेपछि अहिले कोले निकायले एक दिन दुई दिनभित्रमा हुन्छ र सम्पूर्ण हाम्रो जस्ता भुक्तानीहरू अब अहिले चाहिँ रियल टाइममै हुन्छन्। भनेपछि अब परियोजना र ठेकेदारको बिचको कुरा हो, यो शासकीय कुरो हो, सुशासनको कुरो हो। यसमा सम्बन्धित मन्त्रीहरूले पनि भन्नु पर्यो कि तपाईँहरू काम सम्पन्न भएको छ, त्यहाँ कुनै कैफियत छैन, अनि त्यति हुँदाहुँदै पनि तपाईँहरू चाहिँ भुक्तानीको लागि कोले निकायलाई चिठी लेख्नलाई अथवा अर्डर गर्नलाई तपाईँहरू किन यति लामो समय लिनुहुन्छ, होइन भने तपाईँहरूमाथि कारवाही हुनुपर्छ भनियो भने बल्ल त्यसले अलिकति गति लिन्छ। नभए यो चाहिँ काम पनि अलिक कमसेल गर्ने अनि भुक्तानी लिने बेलामा मलाई हिजा चलाउने, यो दुइटै कुरो उत्तिकै जिम्मेवार छ।
मलाई
यसमा चाहिँ मैले अघि भनेको कुरा त्यही हो, तपाईँहरूको निगरानीले तपाईँहरूले फिडब्याक दिँदा कामको गुणस्तर तोकिए अनुसार भयो भएन भन्ने कुरो चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। यो चाहिँ कानुनी रूपले नै हामीले मिलाउनु पर्ने छ, अहिले मिलेको छैन।